हामीहरू सबैलाई जीवन बाँच्नुपर्छ, जीवन बाँच्नुपर्छ, तैँले बाँच्नुपर्छ, तैँले यो गर्नुपर्छ, तैँले त्यो गर्नुपर्छ, तैँले त्यहाँ लड्नुपर्छ, तैँले त्यहाँ लड्नुपर्छ, तैँले यो जित्नुपर्छ, तैँले त्यो जित्नुपर्छ, तैँले यो गर्नु छ, तैँले त्यो गर्नु छ, हैन? तँभन्दा अगाडि अर्को बढिसक्यो, तँ त अझ कमजोरै छैस् भनेर सिकाउने दुनियाँ छँदैछ हामीहरूलाई। यस्ता कुराहरू दुनियाँले सिकाइरहन्छ, मान्छेहरूले सिकाइरहन्छन्, याद दिलाइरहन्छन्। तर मलाई के लाग्छ भने मान्छेले बाँच्न मात्र सिकाउनु होइन, मर्न पनि सिकाउनु पर्छ जस्तो मलाई लाग्छ कि, होइन? मान्छेले सिकाइरहनु तैँले बाँच्नुपर्छ, तैँले त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, तर मान्छेले यो पनि सम्झाउनुपर्छ कि बाबु त मर्छस्, त मर्नेवाला छस् है, तेरो मृत्यु निश्चित छ। हुन त जन्मेकै दिन मरिसकेका होस्, तर तैँले त्यति बेला बुझ्न सकिनस्, अबोध बालक थिइस्, तर अब यो कुरा बुझ कि त जति जति जीवन बाँच्दै गइरहेको छस्, जति म बाँच्दैछु सोचिरहेछस्, त्यति त्यति मरिरहेछस् र तेरो मर्ने समय दिन प्रतिदिन घट्दै घट्दै त मृत्युको नजिक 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 जाँदैछस्। हो, यो कुरा सम्झाइदिने मान्छे चाहिन्छ कि जीवनमा। त्यही भएर आजको टपिक छ मान्छेलाई मृत्यु सम्झाइदिने मान्छे चाहिन्छ। मृत्यु एकदमै मिठो चिज हो, पवित्र सत्य चिज हो, र जे चिज सत्य हुन्छ त्यो चिज तितो अलिकति दुःख लागे पनि एकदम सत्य हुन्छ। र सत्य चिज मलाई एकदमै मनपर्छ, चाहे त्यो मृत्यु नै किन नहोस्, मृत्यु त एकदम सत्य हुन्छ। जीवनको परम सत्य नै मृत्यु हो। त्यसैले आज यो सत्यको विषयमा, यो सत्यमा टेकेर आजको यो भिडियोमा कुरा गरौँ। सो अहिलेको संसार, आधुनिक संसार, विज्ञान र प्रविधिले भरिएको संसार, विभिन्न किसिमका सुख सुविधा, ऐस आराम अनेक चिजहरू भएको संसार हो। यहाँ हरेक सुख सुविधाहरू छन् है। तर जति सुख सुविधाहरू, जति खुसीका बाटाहरू छन्, त्यसको पछाडि दुःखका बाटाहरू पनि जोडिएका छन् है। पहिले हामी हिँड्थ्यौँ, थाक्थ्यौँ, आराम लाग्थ्यो, बस्थ्यौँ। पछि साइकल आयो, चलायौँ, साइकल बिग्रियो, साइकललाई हिँडाएर कतै बनाउन जान्थ्यौँ। अब बाइक आयो, बाइक बाटोमा बिग्रियो कतै अनकन्टार ठाउँमा, अब के गर्ने, बाइकलाई हिँडाएर लिनु पऱ्यो अथवा त्यहीँ राख्नु पऱ्यो कि त, होइन? भनेको सुख सुविधा त भयो पक्कै पनि, तर दुःख पनि त आयो होइन र? जब मान्छेले सुखलाई पक्र्छ नि, यो कुरा अवश्य बुझ्नुपर्छ कि यसको पछाडि दुःख छ। सो जो व्यक्ति जति सुख, जति आनन्द, जति यो सांसारिक सुख हुन्छ नि, विलासी कम्फोर्टेबल लाइफ जिउन चाहन्छ नि, उसले त्यति दुःख भोग्नुपर्छ कि। यो सत्य कुरा हो, लेखेर राख्दा हुन्छ। यो सुन्दा होइन म त सुख मात्र भोग्छु, दुःख म अरूलाई दिन्छु, यसो हुँदैन। सुख चाहिँ भोग्ने, दुःख अरूको भागमा दिने भनेर त्यसो सजिलो छैन है। तपाईँले सुख भोग्न चाहनु भएको छ भने त्यसको दुःख पनि भोग्नुपर्छ। जस्तो अहिले तपाईँहरूले धेरै सुन्नुहुन्छ, नेपालमा धेरै यातायातका साधनहरू दुर्घटना भइरहेको छन्। स्पेसल्ली कुरा गरौँ भने बसहरू, कति बसहरू होइन, 64-65 यात्रुहरू बोकेका बसहरू, दुइटै बसहरू त्रिशुली नदीमा खसे, सबै बेपत्ता छन्, अहिलेसम्म पत्तै लागेको छैन। कोही भेटिए, कोही कता गए थाहा छैन होइन। सडक दुर्घटना कति हुन्छन् कति हुन्छन्। र अर्को कुरा, यो हवाई जहाज, प्लेन र यो हेलिकप्टर दुर्घटना त प्राय युजुअली जस्तै भइसक्यो होइन। हरेक समयमा, हरेक टाइम टाइममा यस्ता घटनाहरू सुन्न परिरहेको छ। हो, त्यो हवाई जहाजले, त्योले, प्लेनले सुख त दियो, तर दुःख पनि दियो नि होइन र? दुःख दियो कि दिएन? सुख त दियो, तपाईँ आरामदायी एकदम मजाले बसेर सुतेर तपाईँ एकछिनमा काठमाडौँ, एकछिनमा विदेश अमेरिका, अस्ट्रेलिया पुग्न सक्नुहुन्छ, तर दुःख पनि दियो नि होइन र? पहिले हामी हिँड्थ्यौँ, आफ्ना शरीरहरू चलाउँथ्यौँ, शरीरको मुभमेन्ट हुन्थ्यो, फ्लेक्सिबल हुन्थ्यो। अहिले हामी जहाँ पनि मजाले बस, कार, गाडी यताउता मजाले सुतेर फोल्डिङ सिट हुन्छ, मजाले गइरहेछ। शरीरको कामै छैन, एकदम शरीर निष्क्रिय भइरहेछ, शरीर चलि नै रहेको छैन। अनि ढाड दुख्ने, कम्मर दुख्ने, यता दुख्यो उता दुख्यो, प्रब्लमहरू, घाँटी दुख्यो। अब घाँटी चलाउनै पर्दैन, मजाले सुतेको छ, अनि घाँटी दुख्ने त भयो होइन। अब यो मसल्सहरूको काम होइन, यो के हो त, बाइन्डिङ हुने हो होइन, फ्लेक्सिबल।
हैन? बडी should be flexible. तर अहिले हाम्रो यस्तो सुख सुविधा आयो कि हामीले केही गर्नै पर्दैन, पल्टे भयो आरामले, गाडीमा बस पल्ट्यो, एरोप्लेनमा बस पल्ट्यो, कारमा बस पल्ट्यो, जहाँ पनि पल्ट्यो, पल्ट्या पल्ट्यै। भोलि मृत्यु आएपछि त सधैँको लागि पल्टिनु नै छ। अहिले हेर्नु त जीवनभरि मान्छे मृत्युको प्र्याक्टिस गरिरहन्। सो हामी जीवनमा यो पद पाउन, यो प्रतिष्ठा पाउन, यो इज्जत पाउन, यो सम्मान पाउन, यो घर पाउन, यो गाडी पाउन, यो केटी पाउन, यो केटा पाउन, यो चिज पाउन, त्यो चिज पाउन, यो व्यक्ति पाउन, त्यो व्यक्ति पाउन, हैन? आहा त्यो कति सुन्दर व्यक्ति, त्यो कति सुन्दर, त्यो पाएको भए, त्यो पाएको भए, आहा कति सुन्दर कार, त्यो पाएको भए, आहा त्यो कति सुन्दर घर, त्यो कति सुन्दर ठाउँ, त्यो पाएको भए भनेर यो संसारमै डुलिरहन्छ, हैन? यसरी बाँचिरहेछ कि यसरी धन सम्पत्ति व्यक्ति वस्तुलाई अहिलेको मान्छेले यसरी पक्ड्याछ कि मानौ त्यो नै सर्वस्व हो, त्यो नै सधैँको लागि हो, त्यो नै सत्य हो, त्यसरी पक्रिरहेको छ। तर यो सत्य होइन। यो धन सम्पत्ति पद प्रतिष्ठा आज छ भोलि छैन, एक न एक दिन त यसलाई मृत्युले छिनेर लान्छ। त्यही भएर सत्य चिज के रहेछ? मृत्यु रहेछ। त्यही भएर आज हामी मृत्युलाई सम्झाइदिने व्यक्तिहरूको प्रति अहोभागी हौँ। हरेक दिन हामीहरू यसो सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, युट्युब चलाइरहँदा मृत्युका घटनाहरू देखिन्छ। यो भनेको हामीलाई परमात्माले यो अस्तित्वले चेतावनी दिएको, बाबु त कता जिउँदैछस्, त कता हिँड्दैछस्, त के पाउन खोजिरहेछस्, हेर फलानु मर्यो, फलानु यति मर्दैछन्, तैँले जीवन बाँच्न बिर्स्याछस् कि कतै कतै गलत ट्र्याकमा त छैनस्, ट्र्याकमा आ, त पनि यसरी मर्छस्, हैन? बढी आधुनिक आधुनिक खोज्थिस् नि, प्लेन प्लेन भन्थिस् नि, हेर प्लेनमा यसरी खस्छन् मान्छे, यसरी मर्छन्, तसँग जे छ त्यसैमा रमा, भोलि त यसरी मर्न सक्छस् भनेर परमात्माले चेतावनी दिएको हामीलाई। वार्निङ भन्छ नि, वार्निङ हो, त्यो नोटिस दिएको हो। यो मृत्यु छ नि, मृत्युका जति पनि हामीले खबर न्युज पाउँछौँ नि, ती भनेका हामीलाई परमात्माले यो अस्तित्वले दिएका नोटिस हुन् कि बाबु त कतै गलत ट्र्याकमा त छैनस्, जीवन बाँची त रहेछस् नि, किनकि भोलि तैँले मर्नुपर्नेछ, फेरि तैँले मरिसकेपछि जीवन नबाँचेर गइस् भने जीवन त सक्यो, तैँले जीवन बाँच्नै पाइनस्, मरिहालिस्। त्यही भएर परमात्माले हरेक दिन हामीलाई मृत्यु सम्झाइरहेछ र भनिरहेछ, बाँच्न नबिर्से है, बाँच्न नबिर्से, त अहिले यो पक्रिरहेछस्, त्यो पक्रिरहेछस्, त्यो पक्रिरहेछस्, ती सबै पक्रिनेहरू पनि मर्नुपर्छ। संसारको धनी व्यक्ति, यो ब्रह्माण्डको धनी व्यक्ति पनि मर्नुपर्छ, अथवा भगवान पनि मर्नुपर्छ। यहाँ हरेक व्यक्ति मर्नुपर्छ। त्यही भएर त यो चिज सधैँ मेरो हुन्छ, यो घर सधैँ मेरो हुन्छ, यो व्यक्ति सधैँ मेरो हुन्छ, त्यो व्यक्ति मेरो सधैँ हुन्छ, यो चिज मेरो सधैँ हुन्छ, त्यो चिज मेरो सधैँ हुन्छ, म यस्तो हो, रहँदैन। आज छस् त भोलि छैनस्, त एउटा एउटा पानीको ड्रप होस्, एकछिनमा छस् एकछिनमा जमिनमा खसिस् कि सकिस्। त्यही भएर जीवन बाँच्नुपर्छ भनेर वार्निङ दिइरहनु भएको छ कि परमात्माले हामीलाई, अस्तित्वले। तर हामी सुन्दैनौँ, हामी सोच्छौँ ह्या फलानु मऱ्यो, हामी त मर्दैन, ह्या म त मर्नै जन्मे होइन, म त कहाँ मर्छु, म त खतरा मान्छे हो, म ह्या मैले त ब्याचलर पढेको छु, मैले त मास्टर पढेको छु, ल हेर यत्रो यत्रो सरकारी जब छ, म त यस्तो खतरा मान्छे हो, होइन, म त यो मान्छे हो, मसँग त लाखौँ करोडौँ छ, मसँग 4 तलाको घर छ, मसँग ठुला ठुला गाडी महल छन्, जग्गा छन्, म कहाँ मर्छु, मर्ने त तिनीहरू पो हुन्, म कहाँ मर्छु। हामीले यही सोच्छौँ नि। जति धन सम्पत्ति, जति इज्जत प्रतिष्ठा भए पनि मर्नुपर्छ ल है, यो नै जीवनको एउटा सत्य हो। त्यसैले जीवन भनेको केही चिज यो समात्नु त्यो समात्नुमा छैन। एकछिन स्थिर भएर आफै यो वर्तमानमा एकछिन आनन्दित हुनु, यो शान्त वातावरणलाई महसुस गर्नुमा जीवन छ कि। तपाईँ बोर लाग्यो भन्नुहुन्छ अनि बोर मेटाउन कतै गाडी साडी लिएर, कतै केही लिएर कतै घुम्न जानुहुन्छ, कतै जानुहुन्छ, अनि फेरि बोर भएर घर आउनुहुन्छ। अलरेडी टेन्सन त थियो, अलरेडी बोर त थियो, यता गयो उता गयो, कोसँग मिल्यो, कसले के भन्यो, कसले कस्तो गर्यो, कसले कस्तो गर्यो, त्यहाँबाट अझ तनाव लिएर आयो। ल हेर्नु त, तनाव हटाउन, बोर हटाउन गएको मान्छे फेरि तनाव र बोर लिएर आयो। तर त्यसको सट्टा तपाईँ एकछिन ल तपाईँका पीडा होलान्, मान्यो, पीडा सबका छन्, दुःख सबका छन्, आफैसँग कुरा गर्नुहोस् त, आफै एकछिन ऐना त होला, ऐना नभई मोबाइलको सेल्फी क्यामेरा त होला, एकछिन कुरा गर्नुहोस्, जस आफैसँग कुरा गर्नुहोस्, आफ्नो अनुहार हेर्नुहोस्, के हो, के छ मेरो बडीमा, के चलिरहेछ, शान्त छु, रिस आएको छ, कहाँबाट आयो रिस? बाहिरबाट आएको होइन, भित्रैबाट। एकछिन हेर्नुहोस्, शान्त बस्नुहोस्, आफ्नै दुःखहरू आफैलाई सुनाउनुहोस्, होइन, आफैलाई हेर्नुहोस्, आफैसँग कुरा गर्नुहोस्, एकछिन शान्त मौन बस्नुहोस् त। त्यो बाहिर गएर घुमेर आउने व्यक्तिभन्दा तपाईँले त्यति खुसी पाउनुहुन्छ, आनन्द पाउनुहुन्छ। त्यो क्षणिक खुसी हो, तर तपाईँले त एउटा जिउने कला सिक्नुभयो, तपाईँले त वर्तमानमा रहने कला सिक्नुभयो, किनकि तपाईँ शान्त भएर पनि बाँच्न सक्नुहुन्छ, जो त ठुलो कुरा हो। किनकि अहिलेको मान्छेको समस्या नै यो छ कि मान्छे यताउता जता पनि जान सक्छ, तर आफूभित्र जान सक्दैन। मान्छे यो गर्न त्यो गर्न सब सक्छ, त्यो पाउन, धन पाउन, सम्पत्ति पाउन, जब पाउन सब सक्छ, तर आफूलाई पाउन सक्दैन। मान्छे पागल विचित्र, यो गर्न त्यो गर्न सब सक्छ, तर शान्त हुन सक्दैन। अहिलेको मान्छेको मेन समस्या, कसै व्यक्तिलाई भन्नुहोस् त, कता हिँडिरहेको छिन्, आधा घन्टा ध्यान गरौँ न। के हो ध्यान भने? यार त्यो त म सक्दैन यार, आधा घन्टा को एक्लै बस्छ यार, बरु म फिल्म हेर्छु, होइन बरु म उता गाडीमा सरर घुमेर आउँछु, अथवा म यो खान्छु, त्यो खान्छु, त्यो गर्छु, फिल्म हेर्छु, कमेडी हेर्छु, खोइ त खाली बस्नै सक्दैन। तर मान्छेको नेचर भनेको नै खाली हो कि भन्छन् नि, हामी खाली आएको थियौँ खाली जान्छौँ। हो, साँच्चै हो, मजाक गरे होइन, साँचो कुरा हो। खाली आएको थियौँ खाली जान्छौँ। सो मान्छेको नेचर भनेको खालीनेस, इम्पिटीनेस र अलोननेस हो। मान्छे अहिले आफ्नो खालीपन, शून्यपन, एक्लोपन हटाउन बाहिर गइरहेछ। बाहिर जानै पर्दैन, यो समस्या नै होइन, यो त हाम्रो नेचर हो। हामी खाली खाली, एक्लो एक्लो, शून्य शून्य भन्छौँ नि, त्यो समस्या होइन, त्यो त हाम्रो स्वभाव हो। यसमा त रमाउने हो। आहा म एक्लो छु, कति राम्रो, आहा एक्लो हुनु जति केही राम्रो छ, खाली हुनु जति केही राम्रो छ, शून्य हुनु जति केही राम्रो छ त छैन। जस्तो मसँग यो छ त्यो छ भने त्योबाट प्रब्लम आयो नि त, हो त्यो भएन भने भोलि तर केही छैन, म एक्लो छु, मजाले लामो सास फेर्न सक्छु। मेरो यो छ, मेरो त्यो छ, मेरो त्यो छ, त्यो भएर चिन्ता आइरहेछ, कतै त्यो गुम्ने हो कि, त्यो भएन भने सक्यो, तनाव आयो, तर मसँग केही छैन, खाली छु म, केही गुम्ने नै डर छैन, चिन्ता नै छैन। यो एक्लोपन, खालीपन, शून्यपन भनेको मान्छेको समस्या होइन, यो त स्वभाव हो। मान्छेले यो हटाउन बाहिर जान्छ, एकछिन कता कता भुलिन्छ, साथी सङ्गी यताउता दायाँ बायाँ के के गर्छ, कता कता होइन बरालिन्छ, एकछिनलाई बिर्से जस्तो गर्छ, तर यसरी समस्याको समाधान हुँदैन। जब आफ्नो खालीपन, शून्यपन त्यसलाई जब हेरिन्छ, निहालिन्छ, त्यहाँ त एउटा खालीपन होइन, आहा भित्रको एउटा पूर्ण संसार देखिन्छ। मान्छेलाई लाग्छ खाली खाली हो, वास्तवमा खाली खाली होइन, खाली भनेको एउटा पूर्णता हो कि completeness. Being empty is the being complete, होइन? खाली हुनु, शून्य हुनु, एक्लो हुनु भनेको सम्पूर्ण हुनु हो कि। मान्छेलाई केही नगरेर यसरी बसेको देख्यो भने हो यो त पागल हो, अथवा यो त खै, यसले त केही गरे होइन, होइन जस्तो लाग्न सक्छ देख्दाखेरि। हुन त केही गरे होइन नि त, बसिरहेको छ, के गरे, केही नै। तर आफैभित्रको त्यो गहिरो, त्यो सुन्दर शान्त आनन्दको संसार, खुसी जुन चाहिँ हामी बाहिर खोजिरहेछौँ नि, त्यसको अथाह संसार सागर यहाँ छ कि। हामी त खहरे खोलालाई समातिरहेछौँ, दुई चार दिन खुसी हुन्छ, त्यसपछि गयो। जो हुन्छ नि खहरे खोलाहरू, एकछिन पानी आउँछ नि दुई चार महिना, त्यसपछि सुक्यो। तर आफैभित्र एउटा खुसीको आनन्दको समुद्र छ कि यो कहिल्यै सुक्दैन। समुद्र सुक्दैन, सुन्नुभएको त महासागर, सागर, आहा हरेक नदीहरू त्यहीँ गएर मिल्छन्, सुक्ने कुरै छैन, सुक्दै सुक्दैन। आहा हामीले पाउने त्यो समुद्र हो, तर हामी त यो नदी, यो नदी क्षणिकको लागि छ, दुई चार दिन देला, दुई चार महिना, त्यसपछि त सुक्छ, त्यसपछि त गयो, फेरि अर्को समुद्र, अर्को त्यो, होइन? हामी व्यक्तिमा खुसी खोजिरहेछौँ, एउटा व्यक्तिमा खोज्यौँ, दुई चार दिन होइन प्रयोग गऱ्यौँ, छोड्यौँ, अर्को व्यक्ति पक्र्यौँ, त्यहाँ पनि खुसी भेट्यौँ, अर्को व्यक्ति, यो व्यक्ति, यसले पनि सुख दिएन, त्यो व्यक्ति त्यसले पनि दिएन, यो चिज यसले पनि दिएन, यो गाडी यसले दिएन, ओहो अर्कोको त खतरा गाडी छ, त्यो किन्यो, दुई चार दिन दियो, दुई चार महिना फेरि त्यसले पनि दियो। यो सिलसिला मृत्युसम्म चलिरहन्छ, यो सिलसिला चिहानसम्म चलिरहन्छ। त्यही भएर यो जीवन जिउने सही बाटो होइन।
जीवन जिउने त त्यो व्यक्तिले जिन सक्छ जसलाई थाहा छ कि म मर्छु। अहिले त मान्छे यसरी बाँचिरहेछ, यो यति संसारमा यसरी पक्रिरहेछ कि म कहिले मर्नै होइन। सम्पत्तिलाई यसरी पक्रिरहेछ कि यो सम्पत्ति त म मरे पनि उहाँ स्वर्ग नर्कमा लैजान्छु जसरी पक्रिरहेछ। धन सम्पत्ति, घर गाडी, कर, अहङ्कार, होइन, मैले त यो गरेको छु, म त खतरा पढेको छु, म त यो गरेको छु, म यति इन्टेलिजेन्ट छु, यति ट्यालेन्ट छु, यसलाई यसरी पक्रिरहेको छ कि उसलाई यस्तो लागिरहेछ यो त मेरो लागि पर्मानेन्ट हो। होइन, पर्मानेन्ट छैन, पर्मानेन्ट हुँदैन, पर्मानेन्ट सब मृत्युले खोसिदिन्छ। सफलता, एचिभमेन्ट त्यो हो जुन चाहिँ कहिल्यै मेटिँदैन, जसलाई मृत्युले पनि छिन्न नसकोस्। त्यो हो वास्तविक खुसी, आनन्द, त्यो हो पाउनुपर्ने चिज। तर हामी त सामान्य टेम्पोररी खुसीमा कहिले यो कहिले त्यो कहिले त्यो, तर पनि खुसी हुँदैन। आज यसले दुई चार दिन खुसी दिन्छ, पछि दिक्क लाग्छ, फेरि अर्को समय दुई चार दिन खुसी, यो गयो त्यो दिक्कै दिक्क। ल हेर्नु त, यो दिक्कै दिक्क, दुई चार दिन खुसी दिक्कै, यसैमा चल्छ संसार। कि यही होला त जीवन? दिक्कै दिक्क दिक्कै दिक्क, सुख दुई चार दिन, दुःख जीवनभरि, यही हो जीवन? होइन, यो त मान्छेले गलत बाटो पक्रेको छ, होइन। सो त्यसैले यो मृत्युले चाहिँ जति जति घटना भइरहेछन् यताउता, होइन, अपराध भइरहेछन्, कहिले के भइरहेछन्, मर्डर भइरहेछन्, क्राइम भइरहेछन्, होइन, दुर्घटना भइरहेछन्, मान्छेले मान्छेलाई मारिरहेछ। ल हेर्नु त अहिले युद्ध कति चलिरहेछ, धर्म धर्मको नाममा, जात जातको नाममा, भाषा भाषाको नाममा, होइन, कालो गोरोको नाममा, धनी गरिबको नाममा, हरेक चिजमा यो आन्दोलन द्वन्द्व के हुन् के हुन् चल्दैछ, होइन। संसार सकिँदैछ, हाम्रो मृत्यु एकदमै करिब छ कि एक किसिमले भन्ने हो भने एकदमै नजिक छ। त्यसै पनि हामी प्रत्येक दिन बाँच्छौँ सोचिरहेको हुन्छौँ नि, प्रत्येक दिन मरि त रहेछौँ, होइन, हामी मृत्युतिर जाँदैछौँ, यसमा कुनै शङ्का छैन। तर हाम्रो मृत्यु एकैछिनमा पनि इमिडिएटली भइदिन सक्छ कि, होइन। त्यसैले यी जति पनि मृत्युका घटनाहरू तपाईँ सुन्नुहुन्छ, त्यो भनेको परमात्माले तपाईँलाई जीवन बाँच्नुपर्छ बाबु, अहिलेसम्म तिमी कता छौ? जीवनको खुसी आनन्द पायौ कि पाएनौ? क्षणिक खुसी त पायौ तिमीले, हिजो पैसा पायौ खुसी भयौ, तर आज फेरि छैनौ, भोलि यति पाउला फेरि अझ अर्को पक्रिहाल्छौ, खुसी हुँदैनौ तिमी। हिजो पद प्रतिष्ठाले खुसी दियो, आज त्यो पद प्रतिष्ठाले खुसी छैन, फेरि अर्को पक्रन लागिसक्यौ, खुसी त छैनौ त बाबु तिमी, के भइरह? मर्दैछौ है मर्दैछौ। यो टेम्पोररी खुसीले चल्दैन, पर्मानेन्ट खुसीमा बाँच। तिम्रो यो संसार बाहिरको होइन, आफै भित्रको हो भनेर एउटा याद दिलाउन खोजेको हो। तर मान्छेलाई के लाग्छ? मान्छेलाई लाग्छ कि तिनीहरू पो मर्या हुन्, म कहाँ मर्छु, म त खतरा मान्छे, म त मास्टर पढाए मान्छे, म त डाक्टर होइन, म त पिएचडी गरे मान्छे, म त होइन, म त यत्रो खतरा डक्टर, खतरा इन्जिनियर, खतरा मान्छे, म त होइन, खतरा हुन्छ नि, म त ट्यालेन्ट मान्छे, अरू त सब लुद्दर मै हो खतरा भनेको छ। खतरा मान्छे कोही मर्छ? त्यस्तै समातेको छ। ल हेर्नु त, योभन्दा मूर्ख मान्छेहरू को होला र, होइन? अस्तित्वलाई च्यालेन्ज दिन खोज्छ, अस्तित्वसँग लड्न खोज्छ, प्रकृतिसँग। सक्दैन, सक्दैन कसैले पनि। यो संसारको जतिसुकै बलवान मान्छे किन नहोस्, यो अस्तित्वसँग, यो परमात्मासँग लड्न सक्दैन। परमात्माले जता चलाउँछ हामीले त्यतै जाने हो, जे यो अस्तित्वले भन्छ त्यही फ्लोमा जाने हो। यसको अगेन्स्ट हामी लड्न सक्दैनौँ। जो लड्छ त्यो मर्छ, यही हो जो होइन। त्यही भएर यो वर्तमान मोमेन्टमा आफ्नो स्थिरता, होइन, किनकि हाम्रो स्वभाव भनेको त स्थिर हो नि त, चैन शान्त। हामी यताउता जान्छौँ, त्यता जाँदा के हुन्छ, हामी बेचैन हुन्छौँ, छटपटी हुन्छौँ, तर त्यो हाम्रो स्वभाव होइन। त्यही भएर हामी दुःखी हुन्छौँ, बोरिङ हुन्छौँ। तर हामी आफ्नो स्वभावमा आउँछ एकदम शान्त, एकान्त, कोही छैन, एक्लो छु, केही छैन, खाली छु, शून्य छु। सो यही हो चिज, यही चिज हो जे मैले पाउनु पर्थ्यो, एक्लोपन, खालीपन, शून्यपन। तर मान्छे भरिन चाहन्छ, मान्छे कोही पनि एक्लो हुन चाहन्न। मान्छे भन्न चाहन्छ कि मेरो त यो छ, मेरो त यो छ, म यो छ। कोही पनि खाली हुन चाहन्न। सब मसँग त यो छ, मसँग यो छ, मसँग यो छ, यो छ, यति छ, उति छ, होइन, म खतरा हो, मसँग त यति धेरै चिज छ भन्ने देखाउन चाहन्छ। कोही पनि खाली शून्य हुन चाहन्न। यही नै मान्छेको भुल हो। किन? किनकि जीवनको स्वभाव नै खाली हो। जो जीवनको स्वभावमा हिँड्छ त्यसले नै जीवन जिउँछ। जसले चाहिँ यो जीवनको स्वभाव, यो जीवनको नेचर, यो अस्तित्वको प्रकृति स्वभावभन्दा अपोजिट हिँड्छ, त्यसले नै नर्क भोग्छ यो जीवनमा, त्यसले नै दुःख पीडाहरू आउँछ। तर जसले चाहिँ एक्लोपन, खाली शून्यतामा आफूलाई मस्त लीन तल्लीन गरेर छोडिदिन्छ र यो वर्तमानमा मजाले टिकेर बस्छ, हरेक शान्ति आनन्दका बहारहरू, समुद्रहरू, छहराहरू आफैभित्र फुट्छ। आनन्दको सागर, आनन्दको झरना बहिरहेको छ म भित्र भन्ने महसुस हुन थाल्छ मान्छेलाई। त्यसैले यो मृत्यु भनेको एउटा वार्निङ हो, तपाईँलाई नोटिस हो, अस्तित्वले पठाउनु भएको कि बाबु तिमी गलत ट्र्याकमा छौ भने सही ट्र्याकमा आऊ ल, किनकि तिम्रो हालत पनि यस्तै हुनेवाला छ हैन। तिमीसँग जे छ, जहाँ छौ, जस्तो छौ, कालो गोरो मोटो पातलो तल्लो माथिल्लो, धनी गरिब, साइकलमा छौ, कारमा छौ, अथवा पैतलमा छौ, झुपडीमा छौ, महलमा छौ, जहाँ छौ त्यहीँ बस, त्यहीँ जीवन छ। तिमीसँग जे छ त्यही जीवन छ, तिमीसँग जो छ त्यही जीवन छ, तिमीसँग जति छ त्यही जीवन छ। यो नखोज कि मेरो यो छैन त्यो छैन, मसँग यति छैन त्यति छैन, नखोज। तिमीसँग जति छ, जे छ, जो छौ तिमी त्यही हो, त्यही हो जीवन, त्यहीँ बस, स्थिर बस। र आफू त्यही वर्तमानमा एकदमै शून्यमा, खालीपनमा, एक्लोपनमा रमाउँदै गर। त्यो एक्लोपनको शून्यको सागरमा डुब, तिमी भरिँदै नजाऊ। कहिले यो, कहिले त्यो, कहिले त्यो, कहिले त्यो, यी सकेर जाने चिज हुन्। तिमीमा आफूलाई व्यर्थ खर्च नगर। तिमी एकछिन शान्त हौ, तिमी एकछिन खाली हौ, अनि तिमीले त्यहीँ पूर्णताको, त्यहीँ शान्तिको अनुभव गर्नेछौ, त्यहीँ जीवनको अनुभव गर्नेछौ। तिमी यो जीवन खोज्न कहाँ कहाँ भाग्यौ, कहिले गाउँ गयौ, कहिले तराई गयौ, कहिले यो देश गयौ, कहिले त्यो देश गयौ, कहिले पहाड, कहिले हिमाल, कहिले यो चिज पक्ड्यौ, कहिले त्यो चिज पक्ड्यौ, तर कहीँ जीवन पाएनौ र पाउँदैनौ पनि। जीवन बाहिर चिज छैन, जीवन बाहिर छैन। सुख शान्ति जे तिमी खोजिरहेका छौ, मलाई थाहा छ तिमी सुख शान्ति आनन्द चैन खुसी खोजिरहेका छौ बाहिर। जुन बाहिर छैन त्यो आफैभित्र छ। बाहिर पक्ड्नुमा खुसी आनन्द छैन, सब चिज छोडेर आफैतिर आउनुमा आनन्दै आनन्द, खुसी खुसी, बहार बहार छ। कि यो खुसी वर्णनै गर्न सकिँदैन कि यो आफैले अनुभव गर्ने चिज हो कि कसरी वर्णन गर्न सकिन्छ? त हरेक व्यक्तिले आफ्नो स्वभावमा आयो भने महसुस गर्ने चिज हो यो। यसलाई वर्णन गर्न कुनै हुन्छ नि शब्द छैन, र यसको यो यहाँ आउन कुनै फर्मुला पनि छैन, हैन? तपाईँ खुब ट्यालेन्ट, यहाँ ट्यालेन्ट काम लाग्दैन। यहाँ आउन त लाटो सिधा सब चिज छोडेको हुनुपर्छ, हैन? म त यस्तो उस्तो घमण्ड, एकदम खतरा इगो अहङ्कार राख्ने मान्छे, लोभ राख्ने मान्छे, अट्याचमेन्ट पोजिटिभ राख्ने मान्छे, क्रोध राख्ने मान्छे, म त खतरा हो, म त यो हो, त्यो मान्छेले यहाँ प्रवेश पाउँदैन। त्यो मान्छेको प्रवेश छैन। उसले हरेक चिज त्यहीँ छोडिदिन्छ। यस्तो सोध्छ, जे जे कमाएँ यही संसारमा कमाएँ, जे जे छोडेँ यहीँ छोडेँ, अब आफैलाई कमाउँछु भनेर जो आफैमा थिर स्थिर मौन ध्यान हुन्छ, हरेक आनन्द खुसीको झरना यहीँ फुट्छ, कतै बाहिर जानु पर्दैन। त्यो घर, त्यो गाडी, त्यो कार, त्यो जग्गा, त्यो जमिन, त्यो पद, त्यो प्रतिष्ठा, त्यो इज्जत, त्यो जागिर केही पक्र्नु पर्दैन। सब चिज एकछिन जहाँ छन् त्यहीँ छोडिदेऊ। यो संसार न तिम्रो न मेरो, यहाँ तिमी छौ यहाँ म छु। मैले लेखेको छु कि एउटा लाइन, यहाँ तिमी छौ यहाँ म छु, यो संसार न तिम्रो न मेरो, यहाँ तिमी छौ यहाँ म छु, यो संसार न तिम्रो न मेरो। म सास फेरिरहेछु, तिमी पनि सास फेरिरहेछौ, तर यो सास न तिम्रो न मेरो भनेर यसै आनन्दित भएर यसमा मग्न हुने हो भन्ने कुरा मैले सिकेको हो, अनुभव गरेको हो। र यही कुरा चाहिँ सिकाउनको लागि तपाईँहरूलाई मैले यसरी हैन आफूले सिकेका भोगेका अन्डरस्ट्यान्डिङहरू जे जे सिकेँ मैले, बाहिर त धेरै कुराहरू सिकियो, किनकि बाहिर सिकाइहाल्छ यो संसारले हरेक व्यक्तिलाई, हैन, दुःख पीडा हरेक कुराहरू सिकाल्छ। यो बाटो टाढा भाग्न सक्दैन हैन। हरेक कुरा यो संसारले सिकाउँछ हैन। कति किताब पढियो, के पढियो, किताबका ज्ञान हामी सबैले लियौँ, तर खुसी त्यहाँ रहेनछ। ब्याचलर डिग्री पायौँ तर पनि खुसी रहेनछ। झन् भन्ने हो भने जति पढ्दै गयौँ त्यति टेन्सन तनाव बढ्दै गयो, जति कमाउँदै गयौँ त्यति त्यति हामी गरिब हुँदै गयौँ। जति जति मान्छे धनी हुने प्रयास गर्छन् त्यति त्यति मान्छे गरिब हुन्छ। विचार गर्नुभयो होला, धनी मान्छे एकदम लोभी हुन्छ नि, एक रुपियाँ फाल्न पनि लास्ट लोभ गर्छ। तर गरिब मान्छे त यसो गरिब कुनै एउटा हैन भिखारी देख्यो अथवा कुनै एकदम पीडित मान्छे देख्यो भने 10 20 50 100 जति छ उसको गोजीमा दिइहाल्छ। तर गरिब मान्छेलाई धनी मान्छेलाई विचार गर्नु होला, ऊ एक रुपियाँ फाल्न पनि डराउँछ। ऊ धनी भइरहेको त देखिन्छ तर भित्रभित्रै गरिब गरिब, ऊ माथि उठिरहेको देखिन्छ, ऊ भित्रै भित्रै सकिँदै सकिँदै गइरहेको हुन्छ। सो यो कुरा सत्य हो ल। त्यसैले केही कुरा पक्रिनुमा खुसी छैन, जहाँ छन् त्यहीँ छोडिदिउँ। यसरी हात छोडिदियो भने परमात्माले जे जे दिनु पर्थ्यो यहाँ दिन्छ। तिमी यस्तै खाली हात आएका थियौ, यस्तै जाऊ, यहाँ केही पक्रेर नजाऊ। के पक्रिन सकिन्छ? जस्तो हामी यस्तो गरिरहेका छौँ कि हामी हेर्नु त यो हात छ, म सोचिरहेको छु यो हावा त छ, म यो हावालाई पक्रिदिएँ, या मैले जितेँ भनेर सोचिरहेको छु। खोइ त यहाँ केही छ? हावालाई पक्रिएको तपाईँले देख्नुभयो हावा? मैले देखेँ, कसैले देख्दैन। मान्छे यही छ कि यही गरिरहेको छ संसारमा, यस्तो छ खाली, ऊ खाली छ थाहा छ, तर केही यसो पक्रियो भने ओहो मैले त धेरै ठुलो चिज पक्रेँ सोचेर एकदम खुसी आनन्दित छ। हेर्छ केही छैन। मृत्युको अन्तिम क्षणमा हेर्छ, उसलाई जीवनभरि लागिरहेको हुन्छ कि मैले धन सम्पत्ति पद प्रतिष्ठा इज्जत घर गाडी कार कमाएँ। तर जब ऊ मृत्युको अन्तिम क्षणमा आउँछ हेर्छ यस्तरी पक्रिया हुन्छ नि त, अनि खोल्छ। मृत्युको अन्तिम क्षणमा त खोल्नै पर्छ हेर्नु, जति धन सम्पत्ति इज्जत प्रतिष्ठा ती सबै यहीँ छोड्नुपर्छ, यहीँ खोल्नुपर्छ। यो मैले भने होइन, सबैले थाहै छ, सत्य कुरा हो। अनि यसरी हेर्छ, यहाँ त केही छैन, ओहो मसँग त केही छैन, म त एक्लो छु, म त खाली छु, रित्तो छु। जीवनभरिको त्यो कमाई सङ्घर्ष, त्यो घर, त्यो कार, जागिर, इज्जत प्रतिष्ठा धन सम्पत्ति कहाँ गयो? बाँच्दा बाँच्दा विक्षिप्त पागल थियो बिचरा, मर्दा पनि एकदम तनावमै जानु, टेन्सनमै जानु। ल हेर्नु त, त्यसैले मृत्यु कसैले देखेको छैन, तर मृत्यु देखाइरहेको छ परमात्माले। हिजो कोही मर्यो, अस्ति कोही मर्यो, र भोलि कोही मर्छ, अथवा अहिले कोही मरिरहेको छ। एकछिन पछि हेऱ्यो भने मैले फेसबुक अथवा केही सामाजिक सञ्जाल हेऱ्यो भने कोही न कोही मरेको अथवा झुन्डिएको अथवा केही न केही सुनिहाल्छु। यहाँ मरिरहन्छ मान्छे। यो भनेको आफूलाई जिउने चेतावनी हो कि जीवन जिउनुपर्छ भनेर दिएको चेतावनी। सो यसलाई सहर्ष स्वीकारौँ। परमात्माले जे दिन्छ खाली हात छोडौँ, जे दिन्छ चाहे त्यो विष नै किन नहोस्, परमात्माले जे दिन्छ त्यो अमृत हो। यो अस्तित्वले जे दिन्छ त्यो अमृत हो। तपाईँलाई लाग्यो होला यो भगवानले, यो अस्तित्वले, यो परमात्मालाई दुःख दियो, टेन्सन दियो, पीडा दियो, त्यही भएर गाली गर्दै हुनुहुन्छ होला नि। भगवानले जुन दिन तपाईँलाई चाहिँ हैन पद प्रतिष्ठा धन सम्पत्ति कार दियो त्यति बेला चाहिँ खुसी हुनुहुन्थ्यो, तर तपाईँले भनेको चिज दिएन भने गाली गर्नुहुन्छ होला हैन, दुःख दिएपछि, पीडा दिएपछि। तर परमात्माले दिएका हरेक चिजहरू अमृत हुन्, पिउने हो, जहर नै। परमात्माले दिएको जहर भए पनि मजाले पिउने हो है त। सो यो अस्तित्वलाई स्वीकार गरौँ, यो अस्तित्वसँगै चलौँ, यो अस्तित्वसँग झगडा गरेर यो अस्तित्वलाई म जित्छु, यो नेचरलाई जित्छु होइन, म त यस्तो खतरा मान्छे हो, म त धनी मान्छे हो, अथवा म त यति इन्टेलिजेन्ट मान्छे हो, म त यो प्रकृतिसँग लडिदिन्छु, अस्तित्वलाई जित्दिन्छु भनेर जति तपाईँ मेहनत गर्नु जित्न सक्नुहुन्न। यो अस्तित्व परमात्मा भन्दा ठुलो कोही छैन भन्दै आजको भिडियोमा यही भने होइन। जीवन धेरैले सिकाइरहेको हुन्छ, तर मान्छेलाई मृत्यु सिकाउने मान्छे पनि कोही चाहिन्छ। बाबु त मर्छस् होइन, त यस्तो गर उस्तो गर, त्यो कमा त्यो कमा, तैँले त्यस्तो गर्नुपर्छ, ऊ यस्तो, त यति कम किन, त्यो यस्तो भइसक्यो उस्तो भइसक्यो, दुनियाँका हर व्यक्तिले छिन छिनमा भनेर टाउकै खाइसक्यो होला। तर बाबु कतै नजा, एकछिन आनन्द बस, शान्त बस, मौन बस, एकान्तमा श्वास चलिरहेछ ध्यान दे, हावा चलिरहेको छ ध्यान दे, सायद चराचुरुङ्गीहरू बोलिरहेका हुन्छन् सुन। एकछिन आफैभित्र हेर्दा एउटा सङ्गीत बजिरहेको छ त्यो सुन त।
त्यहाँ एउटा नृत्य चलिरहेको छ, त्यो नृत्य हेर त भनेर सिकाउने मान्छे चाहिन्छ हामीलाई। त बाँच्छस्, त खतरा होस्, त 100 वर्ष बाँचिस्, 150 वर्ष बाँचिस् भनेर आशीर्वाद दिने होइन। बाबु त मर्छस् छिटै, मर्नुभन्दा अगाडि बाँच भनेर भन्ने मान्छे चाहिन्छ कि। किनकि बाबु त लाख वर्ष बाँचिस् भनेर कसैले आशीर्वाद दियो भने त्यो लाख वर्ष बाँच्दैन कि, त सेन्चुरी वर्षसम्म बाँचिस् बाँच्दैन। अब औसत आयु भनेको 60, 65, 70, यदि नेचुरल्ली मर्नु पर्यो भने। अब एक्सिडेन्टली मर्नुपर्ने हो भने त अहिले छु, अबको 25 मिनटपछि म हुन्न, यही भिडियो रहनेछ, म रहन्न, होइन। सो त्यही भन्न चाहन्छु, मान्छेलाई होइन एउटा स्थिर शान्त मौन हुन सिकाउने मान्छे पनि चाहिन्छ। किनकि यता जा उता जा, यो गर त्यो गर भन्न त यो संसारले हरेक व्यक्तिले सिकाइरहन्छ, तर मौन हुन शान्त रहन कम व्यक्तिले सिकाउँछ। र म त्यही सिकाउन चाहन्छु जो हाम्रो स्वभाव हो। यता जानु उता जानु, त्यो पक्र्नु ऊ पक्र्नु, भरिनु होइन, हरेक चिजहरू कट्टा गर्नु, आफूलाई बनाउनु, त्यो हाम्रो स्वभाव होइन। आफू एक्लो हुनु, खाली हुनु, शून्य हुनु, त्यही स्वभाव हो। र मैले बुझेअनुसार, मैले सिकेअनुसार, मैले भोगेअनुसार त्यही आनन्द छ र म त्यही सिकाउँदै आइरहेको छु र मलाई पनि त्यही सिकाइएको थियो जुन मैले अहिले यहाँ सिकाइरहेको छु है। त्यही भन्न चाहन्छु। सो बाबु त मर्छस्, मर्नुभन्दा अगाडि बाँच भनेर यसो टिका लगाइदिँदा ठुलाहरूले आशीर्वाद दिनुपर्छ जस्तो लाग्छ। यो होइन कि 100 वर्ष बाँचे बाँच्दैन, त्यो 100 वर्ष 150 वर्ष भने पनि बाँच्दैन होइन। त्यसैले बाबु त मर्नेवाला छस्, 2-4 दिनपछि भोलि त मर्दैछस् भनेर सिकाइदिने मान्छे चाहिन्छ कि हो भोलि म मर्दैछु र ओ my God, त्यसो भए त आज त मजाले जिउँछु यार म त, आहा सबैलाई नमस्कार गर्छु, ढोग्छु, कसैले गल्ती गरेका छन् भने माफ होइन माफ दिन्छु, ल क्षमा भयो तिमीहरूलाई, केही रिस राख्दैन। कसैसँग कसैको पाप गरेको छु, गल्ती गरेको छु भने ढोग गर्छु, माफ माग्छु, सरी प्लिज भन्छु, सब छोडिदिन्छु। कसैलाई दुश्मन बनाएको थियो भने गएर हक गरिदिन्छु, सरी यार अलिकति गल्ती भइहाल्छ, यो मन बदलिन्छ बिग्रिन्छ, सरी है। शत्रुलाई पनि हक गर्नुहुन्छ त्यो दिन। भोलि जब तपाईँ मर्छु भन्ने थाहा हुनुहुन्छ, तपाईँ यो पद प्रतिष्ठा घमण्ड पक्रेर राख्नुहुन्न। तर प्रत्येक दिन म भोलि मर्छु भनेर बाँच्नुहोस्, अनि त्यो नै जीवन हो, अनि तपाईँ प्रत्येक दिन बाँच्न सक्नुहुनेछ। सो त भोलि मर्छस् है भनेर सिकाइदिने मान्छे चाहिन्छ, मान्छेलाई मृत्यु सम्झाइदिने मान्छे चाहिन्छ। कसैले नसम्झाए पनि परमात्माले सम्झाइहाल्छ ल बेला बेलामा, बेला बेलामा के छिनछिनमा, एकछिन यसो फेसबुक खेल्यो आइहाल्छ कोही मरेको कसैले मारेको, यसको मतलब तपाईँ पनि मर्दै हुनुहुन्छ, अरू मर्नुको मतलब तपाईँ पनि मर्ने बाटोमा हुनुहुन्छ होइन र? यसो त होइन कि त्यो मात्र मर्छ, म मर्दैन, म त खतरा हो, म त अमर हो, त्यसो त हुँदैन। उपनाम अमर राख्न सकिएला, पहिला धेरै मान्छेहरूले आफ्नो नाम अमर राख्थे कि उपनाम, साहित्यिक नाम, त्यो अमर राख्दैमा अमर हुने भन्ने होइन। उनीहरूलाई मृत्युदेखि त्यति भएछ कि अमर राख्यो भने अमर हुन्छु जस्तो लाग्छ, हुँदैन। म कहिल्यै मर्दैन भन्ने नाम राखे पनि त्यो मान्छे पनि मर्छ। सो त्यसैले मृत्यु सत्य हो, यसलाई स्वीकार्नु बाहेक अरू केही छैन। योसँग लड्ने होइन, यसलाई सहर्ष स्वीकार गर्ने। हरेक दुःख पीडा यिनीहरूसँग लड्ने होइन कि यसरी लडेर ढाकेर छोपेर जाने, यिनीहरूलाई बुझेर सिकेर यिनीहरूलाई एउटा सहर्ष अमृतको रूपमा, विषय भए पनि अमृतको रूपमा स्वीकार गरेर आनन्दले जाने। सो यही भन्न चाहन्छु। होप तपाईँलाई भिडियो मन पर्यो होला, पक्कै पनि लामो भयो होला, किनकि जहाँ जहाँ सत्यको कुरा आउँछ त्यहाँ त्यहाँ रोक्नुहुन्न जस्तो मलाई लाग्छ। जति सकिन्छ त्यति दिनुपर्छ, किनकि सत्यको ज्ञान दिँदा कुनै गलत होइन। सत्यको ज्ञान दिन, आफूले बुझेको सत्य ज्ञान दिन कन्जुसाइ नगरौँ भन्ने हिसाबले चाहिँ भिडियो लामो भयो होला। किनकि मान्छे यो पकड त्यो पकड, यहाँ जा त्यहाँ जा होइन, जुन चाहिँ टेम्पोररी चिज हुन् ती चिज चाहिँ सिकाउन मान्छे यति हतार गर्छ, तर सत्य चिज सिकाउनु पऱ्यो भने मान्छे चुपचाप, केही थाहा छैन, केही आउँदैन। तर त्यसो नगरौँ, सत्य चिज मान्छेलाई सिकाइदिउँ। आज होस् या भोलि, अहिले होस् या पछि, तपाईँ मर्नुहुनेछ। सो त्यही भएर हरेक पल बाँच्नुहोस्, कि यस्तो नहोस् कि एकछिनपछि मर्दाखेरि ओहो मैले अहिलेसम्म केही बाँचेकै छैन, यस्तो नहोस्, यस्तो नहोस्। बरु तपाईँसँग सम्पत्ति होस् नहोस्, तर यस्तो नहोस् कि मैले बाँचेकै छैन, यस्तो नहोस्। बरु तपाईँसँग होस् कि मसँग कोही छैन, मसँग केही छैन, म खाली छु, यो होस्, तर यो नहोस् कि ओहो मैले जीवन बाँचेको छैन, मैले त के रहेछ त आफूभित्रको शून्य एकान्त खालीपन महसुस गर्न पाएन, त्यसमा आनन्द लाउन पाएन, त्यहाँ डुबुल्की मार्न पाएन। यस्तो नहोस्। बरु तपाईँसँग अरू केही चिज भए होस् नभए नहोस्, सुख सुविधा धन सम्पत्ति पद प्रतिष्ठा घर इज्जत भए होस् नभए नहोस्, त्यसले फरक पर्दैन, तर जीवन चाहिँ होस्। जीवनमा खालीपन, शून्यता, खालीपन, आनन्द, ह्याप्पिनेस, जोय, त्यो चाहिँ होस्। सो यति भन्छु। होप तपाईँहरूलाई भिडियो मन पर्यो होला। अर्को भिडियो हामी चाँडै भेट्नेछौँ। See you in the next video. Take care, be happy, be healthy. Om Shanti.